आज हामी च्याप्टर 4 को theory of price and output डिटर्मिनेसनको केही न्युमेरिकल क्वेसन्सहरू गर्छौँ। सबभन्दा पहिला हामी भेरी सर्ट आन्सर्स टाइप क्वेसन्सहरू गर्छौँ 1 मार्क्सको, त्यसपछि हामी सर्ट क्वेसनमा जान्छौँ। सो भेरी सर्ट आन्सर क्वेसन्सको 1 मार्क्सको 1 नम्बरको क्वेसन्स सल्भ गरौँ। के भनेको छ पहिला क्वेसन हेरौँ। If total revenue of a firm is यति भनेर दिएको छ एन्ड टोटल कस्ट is भनेर दिएको छ, फाइन्ड the total profit, होइन? यदि कुनै एउटा फर्मको कुल आय दिएको छ र कुल लागत भए कुल नाफा पत्ता लगाउनुहोस्। अब यहाँ हामीलाई गिभन भनेर टोटल रेभिन्यू टिआर दिएको छ है। टिआर लेखौँ, के दिएको छ त हेर्नुहोस् त, 5Q square minus 4Q plus 10 हामीलाई दिएको छ। अनि त्यस्तै टोटल कस्ट भनेर दिएको छ टिसी। कति दिएको छ टोटल कस्ट हेर्नुहोस् त, 4Q square minus 6Q plus 20 दिएको छ। अनि फाइन्ड the total profit, यहाँ हामीलाई टोटल प्रफिट भनेको पाई इक्वल्स टु what भनेर दिएको छ। इकोनोमिक्समा प्रफिटलाई पाई भनेर इन्डिकेट गर्ने चलन छ। अब हामीलाई थाहा छ प्रफिट भनेको के हो त, हामीले प्राप्त गरेको टोटल रेभिन्यू कुल आयबाट हामीले कति कस्ट बियर गऱ्यौँ, लागत कति लाग्यो, हो त्यो दुईटा डिफ्रेन्स निकाल्यो भने, घटायो भने टिआरबाट TC, we get the total profit. त्यसैले अब हामीले गरौँ, we know that भनेर लेखौँ। We know that अथवा we know मात्रै पनि लेख्न सकिन्छ। हामीलाई थाहा छ कि, के थाहा छ भन्नुहोस् त, यो प्रफिट भनेको के हो त, टिआर माइनस टिसी हो। यो हाम्रो फर्मुला सम्झिनु पर्यो है। Profit equals to TR minus TC, total पैसा प्राप्त गरेको माइनस कस्ट है। अब टिआर भनेको हाम्रो कति छ, 5Q square minus 4Q plus 10 छ। अनि माइनस यो एउटा भयो, माइनस टिसी कति छ त हेर्नुहोस् त, 4Q square minus 6Q plus 20। मैले ब्राकेट किन राखेँ त भन्दा यहाँ माइनस छ नि त बिचमा, माइनस भएपछि ब्राकेट राख्नुपर्छ, नराख्यो भने फेरि रङ हुन्छ है। किन भन्दा माइनसले त भित्रका साइनहरू चेन्ज गराउँछ नि त, त्यही भएर पहिला ब्राकेट राख्ने। यसलाई खोलिदिउँ, अगाडिको छ केही फरक परेन खोल्नलाई, 4Q plus 10 minus, अब यो ब्राकेट खोल्दाखेरि 4Q square plus थियो माइनस भयो, यहाँ केही छैन भनेको प्लस हुन्छ होइन। अनि यहाँ माइनस छ, यो फेरि के भयो प्लस 6Q, अनि यो प्लस छ, यो के हुन्छ माइनस 20। यो माइनस ब्राकेट अगाडि हुँदा यस्तो पावरफुल हुन्छ कि उसले चाहिँ प्लस छ भने त्यसलाई माइनस बनाइदिन्छ, माइनस छ भने त्यसलाई प्लस बनाइदिन्छ। यो ब्राकेट अगाडिको माइनस धेरै पावरफुल हुन्छ है त। ओके, सो ल यहाँ हेर्नुहोस् त, यो प्लस 5Q square, यो minus 4Q square, Q square Q स्क्वायरवाला like term भयो नि त। त्यसैले यो प्लसबाट माइनस घट्दा कति हुन्छ त, क्यू स्क्वायर मात्रै हुन्छ, किनकि यो प्लस ठुलो छ, त्यही भएर यसको अगाडि केही छैन भनेको प्लस। यदि 4 ठुलो भएको भए माइनस लेख्न पर्थ्यो। अब त्यस्तै यहाँ हेर्नुहोस् त, यो माइनस 4Q अनि यो प्लस 6Q, Q क्यूवाला छ, लाइक टर्म भयो, त्यसैले 6बाट 4 गयो भने कति हुन्छ 2 क्यू। तर प्लस लेख्ने कि माइनस, हेर्नुहोस् त 4 ठुलो कि 6, 6 ठुलो, यसको अगाडि प्लस छ त्यही भएर प्लस लेख्ने। यदि 4 ठुलो भएको भए 4को अगाडि माइनस छ, माइनस लेख्नु पर्थ्यो। सिम्पल कुरा छ, तैपनि तपाईँहरूलाई बताएँ। अब बाँकी रह्यो 10 अनि 20, एउटा प्लस छ अर्को माइनस छ, घटाउनु पर्यो। सो 20 माइनस 10 गर्दा कति भयो 10। अब यहाँ ठुलो भनेको 20 हो, त्यसको अगाडि माइनस छ, त्यसैले यो माइनस भयो। यदि ठुलो 10 भएको भए प्लस लेख्नु पर्थ्यो यहाँ। यति भयो हाम्रो के त profit. So therefore profit equals to this, यति लेख्नु पर्यो हामीले। यो लेख्यो भने हाम्रो 1 मार्क्स आइहाल्यो। अब फटाफट दोस्रो क्वेसन गर्न जाउँ हामी। क्वेसन नम्बर 2 मा हाम्रो के छ त हेर्नुहोस् त, if the total revenue of a firm is given and total cost is given then find the total profit. Same type of question. अब यो तपाईँहरूले गर्नुहोला, मैले गरिनँ 2 नम्बरको किनकि सेम टु सेम छ। अब 3 नम्बरको हेरौँ त, if total revenue of a firm is 5000 and total cost is 4200 then find the total profit by using formula. यो पनि सेम तरिकाले फर्मुला लगाउने हो, त्यही पनि गरिहालौँ ल, ठिक छ। क्वेसन नम्बर 3 गरौँ। गिभन भनेर लेख्नुहोस्। गिभन यहाँ के छ, टोटल रेभिन्यू। टोटल रेभिन्यू नेपालीमा लेख्न पर्यो भने के हुन्छ यो कुल आय कति दिएको छ, रुपिज 5000 दिएको छ। अनि त्यसपछि टोटल कस्ट दिएको छ। टोटल कस्ट भनेको कुल लागत टिसी कति दिएको छ, रुपिज 4200 दिएको छ। Then find the total profit by using formula. अब टोटल प्रफिट भनेर सोध्यो, टोटल प्रफिट भनेर सोध्यो, यो हाम्रो के भयो त? पाई। सो यसलाई सोधेको छ। अब हामीलाई फर्मुला थाहा छ, we know that, होइन, हामीलाई थाहा छ कि भनेर लेख्नुहोस् नेपालीमा लेख्ने साथीहरूले। के हो त प्रफिट भनेको के हो त फर्मुला? टिआर माइनस टिसी हो कि होइन? अघि भर्खरै हामीले लेखेको formula. Or so pi equals to TR भनेको हाम्रो कति छ हेर्नुहोस् त, रुपिस कति छ? 5000 माइनस टिसी भनेको कति छ त हाम्रो? Rupees 4200। So therefore profit pi भनेको हाम्रो कति आयो त? रुपिस हेर्नुहोस् त कति आयो? 800 आयो। यो हाम्रो आन्सर भयो। यति तपाईँलाई गर्नुपर्ने छ, यति गऱ्यो भने 1 मार्क्स यसबाट पनि आइहाल्यो। ल अब अर्को क्वेसन हेरौँ। Question number 4, if total cost TC is rupees 100 and total profit is this, find the total revenue. यो अलिकति फरक टाइपको छ, यसलाई गरौँ है त। क्वेसन नम्बर 4, गिभन भनेर लेख्नुहोस्। गिभनमा के छ? टोटल कस्ट दिएको छ। टोटल कस्ट भनेको कुल लागत कति दिएको छ? रुपिज 100। अनि एन्ड टोटल प्रफिट दिएको छ, टोटल प्रफिट पाई भनेर दिएको छ, कति दिएको छ? रुपिज 300। अनि के सोधेको छ? टोटल रेभिन्यू। हेर्नुहोस् त, टोटल रेभिन्यू टिआर हामीलाई सोधेको छ। अब फर्मुला सम्झिनुहोस् त तपाईँहरूले। फर्मुला भनेको यो हाम्रो प्रफिट भनेको टिआर माइनस टिसी हो नि त। यति यो फर्मुलाबाट हामीले अरू दुईटा फर्मुला बनाउन सक्छौँ। हेर्नुहोस् है, यो टिआर भनेको हाम्रो के हुन्छ त? यो पाई प्रफिट छँदैछ, यो टिसीलाई उता लग्यो भने के हुन्छ? प्लस टिसी हुन्छ। यो अर्को फर्मुला बन्यो, बनेन त? यसैबाट बनाएको नि हामीले, हेर्नुहोस् त, यसैबाट बनाएको। अब यसैबाट फेरि अर्को फर्मुला पनि बनाउन सकिन्छ, त्यो भनेको के? टिसी। हेर्नुहोस् त, टिसी, यो टिसीलाई हामीले के गर्यौँ त? यता लिएर आयौँ, प्लस भयो होइन त? यो टिसीलाई माइनस टिसीलाई यता ल्याउँदा प्लस टिसी भयो, अनि इक्वल्स टु यतापट्टि के बचेको छ हेर्नुहोस् त, टिआर, यो प्रफिट उता जाँदा माइनस पाई प्रफिट। सो यो हाम्रो फेरि के भयो त? TC equals to TR minus profit. यसरी हजुरहरूले यो तिनवटा फर्मुला चाहिँ सम्झिनु होला। एउटै फर्मुला सम्झ्यो भने अलिकति म्याथमेटिकल नलेज भएको साथीहरूले यो दुईटा बनाउन सकिहाल्नुहुन्छ, नत्र भने अरूले सम्झिँदा भइहाल्यो है। अब हामीलाई सोधेको छ टिआर टोटल रेभिन्यू दिएको छ, प्रफिट अनि टिसी। हेर्नुहोस् त, टिआर भनेको अनि प्रफिट र टिसी दियो, सकिहाल्यो नि। यो फर्मुला लगाउनुहोस् है, बिचवाला फर्मुला। सो लेख्नुहोस्, we know that, हामीलाई थाहा छ कि के ल भन्नुहोस् त, टिआर भनेको फर्मुला के हुन्छ त भन्नुहोस् त? पाई प्लस टिसी हुन्छ नि। हेर्नु त है, यो छ नि TR equals to pi plus profit. Okay, so अब यो टिआर इक्वल्स टु पाई भनेको प्रफिट भनेको कति छ? 300 प्लस टिसी भनेको कति छ? 100 छ होइन त? सो अब there for TR भनेको कति आयो त? Rupees 300 plus 100, 400 आयो। यो हाम्रो आन्सर भयो। यसरी यति गऱ्यौँ भने पनि यसबाट पनि हाम्रो कति आयो त? 1 मार्क्स आइहाल्यो। कति सजिलो छ होइन त? अर्को क्वेसनमा लाग्छौँ, क्वेसन नम्बर 5। क्वेसन नम्बर 5मा के छ? If total revenue of a firm is 18,000 and total cost is rupees 13,000, then find the total profit by using formula. यदि एक फर्मको कुल आय रु 18,000 र कुल लागत 13,000 छ भने सूत्र प्रयोग गरी कुल नाफा निकाल्नुहोस्। नाफा प्रफिट भनेको टिआर माइनस टिसी भइहाल्यो। घटाउनुहोस्, 18,000 माइनस 13,000 आइहाल्यो 5,000 आन्सर। कति सजिलो। अब 6 नम्बरको क्वेसन हेरौँ। So if total cost is 1000 and total revenue is 1200, find the total profit by using formula. यो पनि त्यही भइहाल्यो, टिआर माइनस टिसी गर्ने, हाम्रो आन्सर 200 आइहाल्छ। अब 7 नम्बरको क्वेसन हेरौँ। If total revenue of a firm is 6,000 and total cost is 4800, then find the total profit by using formula. यदि कुनै एउटा फर्मको कुल आय रु 6000 छ र कुल लागत चाहिँ 4800 छ भने सूत्र प्रयोग गरी कुल नाफा पत्ता लगाउनुहोस्। यो पनि सेम भयो, सेम तरिकाले गर्नुहोस्, 1200 आन्सर आइहाल्यो। अब हामी सर्ट आन्सर क्वेसनमा लाग्छौँ। ल, क्वेसन नम्बर 8मा जाउँ। सर्ट आन्सर क्वेसन छ 5 मार्क्सको। लेट कस्ट फङ्सन दिएको छ एन्ड रेभिन्यू फङ्सन भनेर दिएको छ। Find out equilibrium level of output and profit.
मानव लागत फलन TC equals to 60 plus 7 Q square र आय फलन TR equals to 120 Q minus 5 Q square छ। सन्तुलित अवस्थाको उत्पादन र नाफा पत्ता लगाउनुहोस्। अब पहिला लेख्नुहोस् गिभन के के दिएको छ, गिभन भनेर लेख्नुहोस् त। सी भनेको कति छ? 60 plus 7 Q square. अनि त्यसपछि टिआर दिएको छ, revenue function TR total revenue भनेको 120 Q minus 5 Q square दिएको छ। Find out equilibrium level of output and profit. हामीलाई प्रफिट निकाल्न भनेको छ, प्रफिट पाई बराबर वाट भनेर सोधेको छ। अनि इक्विलिब्रियम लेभल अफ आउटपुट भनेको आउटपुट हेर्नुहोस् त, आउटपुट भनेको quantity Q equals to what भनेर सोधेको छ। अब यहाँ के सम्झिनु पर्यो भने इक्विलिब्रियम लेभल भन्ने बित्तिकै यहाँ हाम्रो कस्ट र रेभिन्यू छ नि त। सो कस्ट र रेभिन्यू हुँदाखेरि इक्विलिब्रियम भनेको चाहिँ जहिले पनि इक्विलिब्रियम भनेको हाम्रो एमआर इक्वल्स टु एमसी हुन्छ है। यो हाम्रो फर्मुला हो। के हो फर्मुला? MR equals to MC. किनकि हाम्रो दुईटा कन्डिसन हुन्छ नि, एमआर इक्वल्स टु एमसी अनि MC must intersect MR from below, अथवा यसलाई हामीले slope of MC is greater than slope of MR पनि भन्ने चलन छ है। अब हामीलाई त यति धेरै गर्न पर्दैन, यति मात्रै कन्डिसन राख्दै भइहाल्छ। त्यसैले अब हामीलाई पहिला एमआर चाहियो अनि एमसी चाहियो, अनि यो फर्मुला युज गर्न पाइयो। त्यो एमआर कहाँबाट निकाल्न सकिन्छ? टिआरबाट। अनि एमसी कहाँबाट निकाल्न सकिन्छ? टिसीबाट। सो यसलाई हामीले इक्वेसन फर्स्ट, यसलाई इक्वेसन सेकेन्ड राख्यौँ भनेर अब भन्नुहोस् marginal revenue MR equals to गर्नुहोस्। यो भनेको formula change in TR upon change in Q, यो फर्मुला हो, सम्झिनु पर्यो है। मार्जिनल भन्ने बित्तिकै टोटलको डेरिभेटिभ, मार्जिनल रेभिन्यू भन्यो भने टोटल रेभिन्यूको डेरिभेटिभ, मार्जिनल कस्ट भन्यो भने टोटल कस्टको डेरिभेटिभ। यो हेर्नुहोस् त, चेन्ज इन टिआर भनेको हाम्रो के छ त? 120 Q minus 5 Q square upon change in Q. So अब पाले पालो गर्नुहोस्, चेन्ज इन 120 क्यू यसलाई गर्नुहोस् पहिला upon change in Q minus change in 5 Q square upon change in Q है। यो ब्राकेट लेखे पनि नलेखे पनि खासै फरक पर्दैन। ल अब हेर्नुहोस् त, यहाँ पावर केही छैन, पावर छैन भने क्यू क्यू गयो, 120 भनेर बुझ्दा पनि भयो, नत्र भने यसको पावर 1 छ, 1ले मल्टिप्लाई गर्छ 120 हुन्छ, अनि इन्टु क्यूको पावर, पावर माइनस हुन्छ कि 1 माइनस 1 0 हुँदाखेरि 1 भयो। अर्थात् तपाईँले यति बुझ्नु होला, क्यूको पावर केही छैन भने क्यू क्यू जान्छ र 120 मात्रै बच्छ भनेर बुझ्नु होला। यदि पावर छ भने के गर्ने? पावर छ भने यो 2 अगाडि आउँछ, 5 इन्टु 2 हुन्छ कि, 5 त अलरेडी छँदैछ, यो 2 अगाडि आउँछ, 2ले मल्टिप्लाई गर्छ, अनि क्यू स्क्वायर छ नि, जे भए पनि एक स्टेप घट्छ भनेको 2 माइनस 1 हुन्छ, यति आउँछ हाम्रो। अब यसलाई गरौँ है त, यसलाई मेटाइदिएँ मैले। अब यहाँ हेर्नुहोस् त के आयो, 120 यो छँदैछ, माइनसको माइनस, अनि 5 2 ज 10, अनि क्यूको पावर 2 माइनस 1 भनेको 1, पावर 1 त नलेखे पनि हुन्छ। यो हाम्रो के भयो त? एमआर भयो। अब एमसी चाहियो हामीलाई, एमसीको लागि त यहाँ टिसीलाई हामीले डेरिभेटिभ गर्न पर्यो। अगेन भन्नुहोस्, फेरि भन्नुहोस्, फेरि हाम्रो एमसी भनेको के हुन्छ त? Change in TC upon change in quantity. बुझ्नुभयो नि? यो एमसी भन्यो भने change in TC upon change in quantity, अघि एमआर भन्दाखेरि change in TR upon change in Q. C भन्दा यहाँ पनि सी, यहाँ आर भयो भने यहाँ पनि आर है। कति सजिलो छ सम्झिनलाई। अब गर्नुहोस् त, चेन्ज इन टिसी भनेको हाम्रो कति छ हेर्नु त, यी 120 Q minus, sorry TC भनेको त यहाँ छ नि यति, हेर्नुहोस् त टिसी भनेको कति हुन्छ त, ल हेर्नुहोस् त टिसी भनेको कति छ त? 60 plus 7 Q square upon change in Q equals to पहिला 60लाई गर्नु होइन, चेन्ज इन क्यू प्लस अनि change in 7 Q square upon change in Q, delta पनि भन्छ यसलाई। अब यो कन्स्टेन्ट भयो नि त, नम्बर 1 2 3 4 5 यसरी 100 मिलियन बिलियन ट्रिलियन जति आए पनि नम्बर मात्रै आउँछ भने त्यसको डेरिभेटिभ के हुन्छ? 0। सम्झिन पर्यो, कन्स्टेन्टको डेरिभेटिभ 0 है। ल योभन्दा अगाडिको न्युमेरिकलमा पनि मैले गरिदिएको छु त्यस्तो खालको, तपाईँहरूलाई मैले त्यसको लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यो पनि हेर्नुहोला। सो यो 0 भइहाल्यो, प्लस अब 7 छँदैछ इन्टु यो पावर अगाडि आउँछ अनि पावर एक स्टेप घट्छ। जहिले पनि के हुन्छ, पावर अगाडि आउँछ एक स्टेप घट्छ, यो हाम्रो फर्मुला हो डेरिभेटिभको।
अब 0 गइहाल्यो, 7 2 ज 14, क्यूको पावर 1 भनेपछि नलेखे पनि हुन्छ। यो हाम्रो के भयो? यमसी है। अब यमसी आयो अनि हाम्रो यहाँ यमआर आयो। अब इक्विलिब्रियम त हामीलाई थाहा छ होइन त? So now for equilibrium, अब होइन सन्तुलनको लागि भनेर लेख्नुहोस्। के हो त? सन्तुलनको लागि के हो त भन्नुहोस् त? हाम्रो एमआर इक्वल्स टु एमसी हो। सो अर एमआर भनेको कति आएको छ हेर्नु त, MR 120, 120 minus 10 Q equals to MC कति आएको छ? एमसी हेर्नुहोस् त, 14 Q, 14 Q। Or अब तपाईँले के गर्नुहोस्, यो 14 क्यू यहाँ छ, यसलाई उता लैजानुहोस्। 14 क्यू यो उता जाँदाखेरि 14 क्यूसँग जाँदाखेरि यो के हुन्छ? माइनस प्लसमा चेन्ज हुन्छ, 10 Q equals to 120 बच्यो। अर कति भयो त? दुईटालाई जोडिदिनुहोस्, 24 Q equals to 120। अब गरौँ है त। ल हेर्नुहोस् त, अब हाम्रो यहाँ के भयो त? यो Q equals to 120 divide by कति? 24 भयो। Therefore Q 2 1 ज 2 2 ज 2 6 ज 0 ज 2 6 ज 2 3 ज 0 ज, अब 2 6 कति ज? 5 ज। भनेपछि हाम्रो 5 हाम्रो युनिट्स भनेर आयो। हामीलाई एउटा क्वान्टिटी सोधेको छ, अर्को के सोधेको छ? प्रफिट सोधेको छ होइन त? अब प्रफिट निकालिदिउँ। Now for profit, नाफाको लागि भनेर लेख्नुहोस्। सो हामीलाई थाहा छ प्रफिट पाई भनेको फर्मुला के हो? टिआर माइनस टिसी हो। टिआर हाम्रो कति छ हेर्नुहोस् त, 120 Q minus 5 Q square अनि माइनस टिसी भनेको कति छ? 60 प्लस 7 क्यू स्क्वायर। अब यहाँ क्यूको भेल्यु त आइसकेछ, हेर्नुहोस् यी क्यूको भेल्यु 5, यो यसमा राखिदिनुहोस्। यहाँ लेख्नुहोस् putting the value of Q के हुन्छ त? 120 इन्टु क्यूको ठाउँमा हामीले 5 राख्न मिल्यो, हेर्नु त 5 छ होइन त? अब माइनस 5 इन्टु 5को स्क्वायर, यो 5 त यही भइहाल्यो। क्यू भनेको हाम्रो कति हो? 5 हो, त्यसैलाई 5 लेखेको अनि स्क्वायरको स्क्वायर। अब ब्राकेट लेख्नै पर्यो, माइनस 60 प्लस 7 अनि क्यूको स्क्वायर भनेको 5को स्क्वायर, सो इन्टु 5को स्क्वायर। अब गर्नुहोस् त, 12 इन्टु 5 कति हुन्छ? 60 अनि 0 छँदैछ, माइनस 5 5 25, 25 इन्टु 5 कति हुन्छ? 125 होइन त? ल अब यो आयो माइनस, यहाँ गर्नुहोस् त कति भयो? 60 प्लस यिनीहरूलाई गर्नुहोस् 175 भयो। अब यो घटाउनुहोस् त कति हुन्छ? 175 हुन्छ। माइनस यो जोड्नुहोस् कति हुन्छ? यति भयो। देयरफोर हाम्रो प्रफिट पाई बराबर कति हुन्छ? यो घटाउनुहोस् त, 5 minus 5 0, 7 minus 3 4, 4 minus 2 2, 240 हाम्रो आन्सर आयो। यति हामीले गऱ्यौँ भने यसबाट हामीलाई 5 मार्क्सको आइहाल्छ है त। सजिलो छ नि, गाह्रो छैन। प्र्याक्टिस चाहिँ हजुरहरूले गर्नु पर्यो है, पढ्न त पर्यो नि त होइन, मिहिनेत गर्नु पर्यो नि, प्र्याक्टिस गर्नु पर्यो। पढ्दा पढ्दै आएन भने पो दोष दिने हो र, पढ्दै नपढ्ने अनि मार्क्सको एक्सपेक्टेसन गर्ने, मार्क्स आएन भने अरूलाई दोष दिएर हुन्छ? हुन्न नि। सो मेहनत चाहिँ गर्नु पर्यो। अब हामी जाउँ क्वेसन नम्बर 9मा। क्वेसन नम्बर 9मा लेट कस्ट फङ्सन टिसी अनि एन्ड डिमान्ड फङ्सन पी। ल सजिलो छ यो, अलिकति युनिक टाइपको छ, यसलाई गरिदिउँ। कतिपय साथीहरूले मलाई यस्तो खालको क्वेसन गरिदिनु सर भनेर कमेन्ट पनि गर्नुभएको थियो। ल अब त्यस्तै खालको क्वेसन छ यो 9 नम्बर, यसलाई गरौँ। गिभन भनेर लेख्नुहोस् है पहिला। गिभन नेपालीमा साथीहरूले दिएको भनेर लेख्ने। दिएकोमा के छ हाम्रो? टिसी, कस्ट फङ्सन टिसी भनेको कति छ? 100 प्लस 12 क्यू स्क्वायर। हाम्रो प्राइस दिएको छ, प्राइस कति छ? 200 माइनस 8 क्यू दिएको छ। हाम्रो के सोधेको छ? Output Q equals to what अनि price P equals to what भनेर सोधेको छ। अघिको जस्तै भयो, तर यहाँ फरक के भयो भने अघि टिसी दिएको थियो अनि हामीलाई टिआर दिएको थियो। अब यहाँ त टिआर दिएको छैन, पी दिएको छ। त्यसो भने पहिला त टिआर निकाल्न पर्यो। सो we know भनेर लेख्नुहोस्, हामीलाई थाहा छ भनेर।
के त? टिआर भनेको के हुन्छ? जहिले पनि पी इन्टु क्यू हुन्छ, होइन त? Formula TR equals to P into Q। यो त फर्मुला सम्झिनु पर्यो हजुरहरूले। टिआर भनेको पी इन्टु क्यू, कहिलेकाहीँ यो एआर इन्टु क्यू पनि हुन्छ, किनकि एआर र पी भनेको बराबर हो। अनि तपाईँको एआर भनेको फेरि के हुन्छ? टिआर अपन क्यू। कसरी आयो? यो एआर यहीँ छ अनि टिआर यो क्यूले डिभाइड गर्यो भने त। अनि एमआर भनेको के हुन्छ? Change in TR upon change in Q। यस्तो फर्मुलाहरू हजुरहरूले सम्झिन पर्यो। अनि प्रफिट भनेको के हुन्छ? टिआर माइनस टिसी हुन्छ। अनि कस्टको कुरा गर्दाखेरि फेरि अनि टोटल कस्ट भनेको एभरेज कस्ट इन्टु क्वान्टिटी हुन्छ। अनि एभरेज कस्ट भनेको फेरि total cost divide by quantity हुन्छ। मार्जिनल कस्ट भनेको change in total cost upon change in quantity हुन्छ। यति सम्झिन पर्यो हजुरहरूले फर्मुलाहरू। सो now P भनेको हाम्रो कति छ हेर्नुहोस् त, 200 minus 8 Q into Q। अब यहाँ लेखिदिनुहोस् फ्रम इक्वेसन 1, होइन त? ल, इक्वेसन सरी टूबाट आएको नि त, इक्वेसन 2। अब गर्नुहोस् मल्टिप्लाई, क्यूले 200लाई कति भयो? 200 क्यू माइनस फेरि क्यूले यसलाई गर्नुहोस् त कति भयो? 8 Q into Q, Q square। So यो हाम्रो टिआर हो, यो हाम्रो इक्वेसन थर्ड। अब हामीलाई के चाहियो? इक्विलिब्रियम प्राइस र आउटपुट भनेको छ। इक्विलिब्रियम भन्ने बित्तिकै हाम्रो कन्डिसन के हो? अघि पनि भनेको थियौँ नि। इक्विलिब्रियम भनेको के होला भन्नुहोस् त? एमआर इक्वल्स टु एमसी एउटा। अर्को के हुन्छ? MC must intersect MR from below अथवा slope of MC is greater than slope of MR। यति हो। हामीलाई यो चाहिएछ, एमसी इक्वल्स टु एमआर। त्यसैले पहिला एमआर निकाल्नुहोस् अनि एमसी। Now होइन, now MR गर्नुहोस्। एमआर भनेको के हुन्छ? Change in TR upon change in Q। So change in TR भनेको यति छ, हेर्नुहोस् त, टिआर कति भयो? Change in 200 Q minus 8 Q square upon change in Q। ल, अब हामी गरौँ। यो फर्मुला सम्झिनु होला, सार्नु होला हजुरहरूले। ल, कति हुन्छ? चेन्ज इन 200 क्यूलाई पहिला गरौँ अपन चेन्ज इन क्यू, अनि माइनस कति छ त? Minus change in 8 Q square upon change in Q। हेर्नुहोस् त, पहिला 200 क्यूलाई गर्यो डेरिभेटिभ अनि 8 क्यू स्क्वायरलाई डेरिभेटिभ गरेको। अब यो के हुन्छ त? पावर छैन, क्यू क्यू गयो, कति आयो? 200 माइनस अब 8 पावर छ, पावर छ भनेपछि पावर अगाडि आउँछ अनि पावर एक स्टेप घट्छ। पावर छ भने के हुन्छ? पावर अगाडि आउँछ, एक स्टेप घट्छ। पावर छैन भने त्यो काटिन्छ क्यू क्यू। अनि कन्सटेन्ट मात्रै छ भने कन्सटेन्टको डेरिभेटिभ जिरो हुन्छ। यति त जान्न छ नि हामीलाई डेरिभेटिभ, यहाँभन्दा तिनवटा फर्मुलाभन्दा बढी जान्न छैन, सम्झिन पर्यो हजुरहरूले। सो यो के आयो? 200 माइनस 8 टू ज 16, अनि क्यूको पावर 2 माइनस 1 भनेको 1, 1 नलेखे पनि हुन्छ। यो हाम्रो एमआर आयो है त। अब एमआर आयो, अब हामीलाई चाहिन्छ के भन्नुहोस् त? एमआर आयो, एमसी चाहिन्छ, किनकि एमआर इक्वल्स टु एमसी हाम्रो कन्डिसन फर इक्विलिब्रियम हो। अब अगेन भन्नुहोस्, फेरि पनि भन्नुहोस्, नेपालीमा गाह्रो छैन नि त, सानो सानो कुरा मात्रै नेपालीमा लेख्न छ, अरू त यो क्यू नेपालीमा कहाँबाट लेख्ने, 8 2 टिआर एआर त कहाँबाट लेख्ने होइन। सो गाह्रो छैन, चिन्ता नमान्नु, राम्रोसँग ध्यान दिएर हेर्नु नेपाली मिडियमका साथीहरूले पनि। अगेन सो एमसी भनेको के हुन्छ त? Change in TC upon change in Q। TC भनेको कति छ ल यहाँ हेर्नुहोस् त, दिएकै छ हामीलाई। चेन्ज इन कति छ? 100 plus 12 Q square upon कति? Change in Q. ल अब हेर्नुहोस् त, change in 100 upon change in Q, पहिला 100लाई गर्ने अनि प्लस गरेर change in 12 Q square upon change in Q यसलाई गर्ने है त। अब यहाँ हेर्नुहोस् त, यो 100 मात्रै छ, कन्सटेन्ट हो। कन्सटेन्टलाई गर्दा भेल्यु कति आउँछ भन्नुहोस् त? डेरिभेटिभ जिरो हो, यहाँ जिरो लेख्नुहोस्, प्लस अनि यो 12को 12 भयो। अब क्यूको स्क्वायर छ नि त, square cube power 4 power 5 जति भए पनि पावर छ भने के हुन्छ? पावर अगाडि आउँछ, एक स्टेप घट्छ। त्यसैले यहाँ इन्टु यो 2 अगाडि आयो अनि क्यूको पावर 2 माइनस 1 एक स्टेप घट्छ। यदि यहाँ 3 भएको भए यो 3 यहाँ आउँथ्यो, 3 माइनस 1 हुन्थ्यो। 4 भएको भए 4 यहाँ इन्टु हुन्थ्यो अनि 4 माइनस 1 हुन्थ्यो। बुझ्नु पर्यो हजुरहरूले है। यो हाम्रो के हो? एमसी। एमसी के भयो त? 0 गइहाल्यो। 12 टू ज कति भयो? 24। क्यूको पावर 1 भनेको नलेखे पनि भयो। अब एमआर आयो, एमसी आयो, दुईटालाई इक्वल गराउनुहोस्, इक्विलिब्रियम कन्डिसन आइहाल्यो होइन त? ल अब गर्नुहोस् त, So we know the equilibrium condition is है त MR equals to MC हाम्रो सन्तुलनको शर्त भयो। और एमआर भनेको कति आएको छ हेर्नुहोस्, 200 minus 16 Q equals to MC भनेको कति आएको छ? 24 क्यू। अब कति सजिलो हेर्नुहोस् त, यो 24 क्यू छ यतै होइन, अब प्लस भएकोलाई उतै राख्नुहोस्, माइनस भएकोलाई मात्रै चलाउनुहोस् कि। यो माइनस 16 क्यू छ, यसलाई उता लाँदा के हुन्छ? प्लस 16 क्यू भइहाल्यो। यो दुइटै उता गए होइन, यसरी आयो। अनि यो चाहिँ बचेको 200 यहाँ लेख्छौँ हामीले। अर यो जोडिदिनुहोस् त, दुइटै प्लस प्लस छ, कति आयो भन्दाखेरि 40 क्यू आयो equals to 200। So Q equals to कति आयो त? 200 अपन 40 आयो। जिरो जिरो गयो, फोर कति छ, फाइभ ज 20। So therefore Q equals to कति आयो? 5 युनिट्स। एउटा आन्सर भइहाल्यो होइन त, यो हाम्रो एउटा आन्सर भयो। अब हामीलाई के चाहिएको छ? आउटपुट त आयो क्यू, अब प्राइस चाहिएको छ। कति सजिलो, प्राइस चाहिएपछि त अब हामीले के गर्न सक्छौँ, यहाँ प्राइसको इक्वेसन छँदैछ अनि क्यूको भेल्यु आइसक्यो, क्यूको भेल्यु यहाँ राखिदिनुहोस्, आयो प्राइस। कति सजिलो। So now write down putting the value of Q in equation कति सेकेन्ड। सेकेन्डमा के रहेछ त? P equals to 200 minus 8 into यो क्यूको ठाउँमा कति राख्न मिल्यो? 5। सो 5 भइहाल्यो, equals to 200 minus 8 five जा 40 भयो। Therefore P equals to price equals to कति भयो? घटाउनुहोस् त, रुपिस 160 भयो। यसरी दुईटा आन्सर आयो हाम्रो, क्यू अनि प्राइस। यति गऱ्यो भने हाम्रो फेरि 5 मार्क्स यसमा आइहाल्यो। रिपिटेड टाइपको क्वेसन हुन्छ, प्र्याक्टिस गर्नु होला है। अलिकति आउन सक्ने सम्भावना भनेको चाहिँ यस्तो खालको चाहिँ आउन सक्छ पी दिएर, किनकि विद्यार्थी झुकिन्छन् कि पी भनेको मात्रै दिएछ, हामीलाई त टिआर दिनुपर्ने हो, सरले टिआर पढाउनु भएको भन्नु होला। अनि पी भन्ने बित्तिकै बुझ्नु पर्यो नि त, यहाँ पी दिएछ मतलब टिआर भनेको पी इन्टु क्यू हो भनेर। अब यसलाई हामीले क्यूले मल्टिप्लाई गरेपछि त टिआर आइहाल्यो। यति एक स्टेप चाहिँ नजान्दा, त्यो माइन्डमा अलिकति नखेलाउँदाखेरि होइन, बुद्धि नपुर्याउँदाखेरि पुरै क्वेसन हामीले छोड्न पर्ने अवस्था आउँछ। प्र्याक्टिस गर्नुहोस्। यहाँ क्वेसन ब्याङ्कमा यस्तै खालका क्वेसन्सहरू दिएको छन् है। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? पक्कै पनि राम्रो लाग्यो होला। कमेन्ट चाहिँ गर्न नबिर्सिनुहोस् है। तपाईँहरूको कमेन्टले गर्दा त मलाई भिडियो बनाउन थप प्रेरणा जाग्छ नि त होइन। सो यो भिडियोलाई सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। यदि तपाईँ यो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने कृपया सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। अहिलेलाई यति नै, फेरि अर्को भिडियोमा भेट्नेछौँ। नमस्ते।